स्वतन्त्र पार्टीका कार्यकर्ता पोलिटिकल छैनन् के, ती दादागिरीमा बाँच्ने खालका छन्।
ए हजुर।
अब अदालतमा बहस गर्दा आफ्नो पक्षमा बहस आउँदा ताली लाएर बस्ने अनि आफ्नो विपक्षमा बहस आएर लौरो लिएर जाने, त्यो राजनीतिक चरित्र हुन्छ? रवि यही खेलमा अगाडि बढ्ने हो भने उनी धरौटीमा छुटेर बाहिर आएर फेरि गृहमन्त्री हुन्छन्। त्यसो त अब अलिअलि प्रतिशोध त होला, तर मान्छे एकदम निर्दोष थियो अनि पक्रिनै हुँदैन थियो भन्ने त चाहिँ हो जस्तो लाग्दैन मलाई। होला उनलाई मुद्दा कतिवटा लाउनु पर्थ्यो, कहाँ कहाँ थियो, के के थियो, त्योमा चाहिँ त मुद्दै लाउनु नहुने मान्छे चाहिँ होइन कि।
ओहो हो
अनुसन्धानबाट त उनी साँच्चीकै चाहिँ ठगी काम गर्न सिपालु मान्छे रहेछन् रवि।
हो
चाहिँ उनलाई यत्रो चेप्ता पनि ऊ आफ्नो मुख साबिती हुँदैन, परिवेशले मात्रै ऊ चाहिँ अपराधी पुष्टि हुन सक्छ। बहस त अब वकिलले आफ्नो पक्षका वकिलले आफ्नो पक्षको हित हुने गरी बहस गर्ने भयो, सरकारी अथवा विपक्षी अथवा सरकार सहकारी पीडितका पक्षमा बहस गर्ने त सहकारी पीडितकै पक्षमा बहस गर्ने भयो, त्यसको निर्णय त न्यायाधीशले गर्ने हो। अनि आफ्नो पक्षलाई बलियो बनाउन खोज्दा उसमाथि हातपात गर्नु भने त त्यो ननसेन्स कुरो हो नि, म चाहिँ लठेत कुरो भयो। अब त त्यो चाहिँ एक किसिमको क्रिमिनल कुरो भयो। म चाहिँ यो राम्रो कुरो भएन। त्यो त ठ्याक्कै के देखियो भने लामिछानेलाई एउटा गिरफ्तार गरेर लिएर जाँदा पोखरादेखि सारा जुन हल्ला गरेर केपी ओलीको अब होला गिरफ्तार गरे बापत पनि केपी ओलीको लास लिएर चाहिँ नारायणघाटमा नारायणी नदीमा पुगे, अब मलामी गए।
हो, मलामी गए जिउँदो मान्छेलाई त्यो
यो भनेकै सबै के हो भने नन पोलिटिकल सेन्स भयो क्या।
ए अराजनीतिक संस्कार होइन।
ठिक छ। अब त्यो अदालतले पछि धम्काउनेसम्म स्थितिमा पुग्यो। अब अहिले न्यायाधीशले यसो गरे पनि सलाम छ, उसो गरे पनि सलाम छ, म छोड्न लागेको मान्छे हुँ भन्ने उनलाई लागेकै रहन्छ।
ए
अनि छोडिँदाखेरि त उमङ्ग माथि आयो।
अँ
अनि प्रधानमन्त्री हुन हिँडेको मान्छे गृहमन्त्री समेत भइसकेका मान्छे अब वरिपरि पुलिसले घेरेर बाहिर निकाल्दा सल्ट गर्दै निक्लिएको छ मान्छे त्यो केटाकेटीपन भयो कि। यस्ता मसिना कुरोमा अदालतभित्रका ती मसिना कुरोमा मलाई विवादमा नतान्नुहोस्, किन म वकिल पनि होइन अनि म न्यायाधीश पनि होइन।
हो हो
एउटा बेइज्जती फिल भएर आक्रोश व्यक्त गर्न मान्छेले अलिक स्वाभाविकै भयो। आक्रोश व्यक्त गर्दा के के भने, कति सही भने कति गलत भने, अब यो विवेचना हामीले गर्ने हो कि अदालतले नै गरोस्।
हो
मैले भनिहालेँ राजनीतिक चरित्र राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलेदेखि नै गिरफ्तारीदेखि नै राजनीतिक स्वभावको भएन।
ए
रविको पनि त्यही हो, परिवेशमा यिनी दोषी हुन्।
अँ
अब कानुन मिलाएर छट्टुपट्टि गरेर कति उम्किन्छन् कि उम्किँदैन त्यो उनको कुरो भयो। अदालतले त्यसलाई कसरी च्याप्छ। फेरि अहिले त फेरि के छ भने उनको त्यो 20-21 सिट जुन छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, यो राजनीतिक दाउपेचको पुँजी भएको छ। रविलाई छोडेर ल्यायो भने कोसँग मिलेर सरकार गिराउन कसलाई फाइदा हुने, यस्ता जडहोडको कुरोले गल्ती र अपराध छिप्ने काम हुन्छन्। अब उनकै नेतृत्वमा वैकल्पिक शक्ति भयो भने अहिलेको यो दुर्गतिभन्दा गतिलो गति आउँदैन के।
हजुर।
यसलो उहाँको राजनीतिक गल्ती र कन्सेप्टको गल्ती नै म कहाँ देख्छु भने उनले देशको नागरिकता त्यागेर विदेशको नागरिकता लिए।
ए त्यहाँ नै पहिलो प्रारम्भिक त्रुटि त्यहीँ भयो होइन?
अनि त्यो प्रारम्भमा नै उहाँको गल्ती भयो।
ए
राजनीतिको लागि त त्यो अपराधै भयो, किन देशको राजनीति नै त्यागेर फेरि म देशको कमानै गर्छु, देशमा आएर जागिर खान्छु भने होइन नि।
नागरिकता
गल्तीका आधार छन्, अपराधका आधार छन् भन्ने भएरै 60 लाख धरोटी मागे हो, जित्या होइन होला।
60 र 65 लाख हो, 1 करोड 25 लाखको धरोटी आइसक्यो।
कस्टडीमा बस्नु परेन, त्यहाँ पैसा बुझाएर आउन सके एउटा कुरो भयो, त मुद्दा सफाइ पाएको होइन। मान्छेलाई के लाग्छ धरोटीमा आएपछि उसले मुद्दा जित्यो जस्तो हुइम जुन चलाएका छन् त्यो कुरो होइन। किन भोलि फैसलामा उनलाई सजाय हुनसक्छ, पैसाको सजाय हुनसक्छ, जेल बस्ने सजाय हुनसक्छ। त्यो रविका पनि कार्यकर्ता त छन्, त कार्यकर्ता हुँदै कार्यकर्ताकै भरमा ऊ चाहिँ एकदम निष्कलङ्क मान्छे हो भन्न सकिने अवस्था देशमा छैन। मान्छेले के ठान्छन् भने यसो यसो गरेको हुनाले रविमाथि अन्याय भयो भने त्यो चाहिँ होइन, रविमाथि अन्याय भएको होइन। म चाहिँ रविले छट्याइ गरेको हो, त्यसलाई कारवाही गरे हो। तर सरकारको गल्ती चाहिँ के हो भने अरू भ्रष्टाचारमा काङ्ग्रेस एमालेका पात्र जो छन् तिनीहरूलाई बचाउने काम जो गरिरहेका छ त्यो सरकारको चाहिँ त्यो एउटा दुष्कर्म हो। टु चलाक मान्छे रवि हो, पैसा ल्याए, मस्ती गरे, अरबौँ रुपियाँ खर्च गरे, त्यो भोलि खोइ हुन्छ भन्ने जानेर आफू योजनाबद्ध रूपले कागजमा नफस्ने योजना पनि उसले त्यतिखेरै बनाए।
हजुर हो
रविजीको चरित्रमा स्वच्छ होइन, उनी चलाक रूपले अब चाहिँ अरूको सम्पत्तिको दुरुपयोग गर्न सक्ने क्षमता भएको मान्छे हो।
ओहो, यति कुरा चाहिँ क्लियर हो। हजुर हजुर।
अनि कानुनमा बच्न पनि उनी पहिलेदेखि नै एक्स्ट्रा चलाकको रूपमा उनी अगाडि आए।
बेला मसँग संवादको लागि वरिष्ठ कम्युनिस्ट राजनीतिज्ञ, एउटा जिउँदो इतिहास भन्नुपर्छ, नेपालका ठुला राजनीतिक आन्दोलनहरूदेखि एक ढङ्गले राजनीतिमा उतार चढाव हुँदै यहाँसम्म आउनुभएको छ। हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ राधाकृष्ण मैनाली। मैनालीजी, यहाँलाई स्वागत छ, नमस्ते।
धन्यवाद, धन्यवाद। तँसँग फेरि पहिलोचोटि देशको राजनीतिको बारेमा चिन्तन मनन गर्ने मौका मिल्यो।
हजुर हजुर
म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर। अहिले 78 वर्ष लाग्नु भएको छ होइन?
अहिले म 78मा हिँड्दैछु,
जीवनको उत्तरार्धतिर हुनुहुन्छ।
त्यो पनि उत्तरार्धमा छ।
हजुर
चाहिँ अब जीवनको नै उत्तरार्ध हो यो चाहिँ।
हजुर, ठिक छ। म यहाँको राजनीतिदेखि लिएर देशको राजनीति का विषयमा एकछिन पछि आउँछु। त्योभन्दा अगाडि यो अलिकति चर्चाको विषय भएर यो विषय नउठाइकन नहुने जस्तो पनि देखिन्छ। त्यो हिसाबले अहिले सरकार भर्सेस रवि लामिछाने जस्तो एक ढङ्गले भन्दाखेरि रवि लामिछानेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर चाहिँ अब दुईवटा जिल्लामा त एक ढङ्गले भनौँ धरोटीमा छुटिसकेका छन् उनी होइन। कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा छुटे, काठमाडौँ जिल्ला अदालतबाट माघ 2 गते बुधबार उनी 60 लाख धरोटीमा छुटे। अब रूपन्देहीमा चाहिँ फेरि मिसिलै गायब भएको हिसाबले अहिलेसम्म मुद्दा दर्ता भएको छैन भन्ने कुराहरू आइराखेको छ। तपाईँसँग संवाद गर्दा गर्दै सायद मुद्दा दर्ता पनि हुनसक्छ, तर जुन ढङ्गको रवि लामिछानेको विषय चाहिँ यसरी चर्चाको विषय बनिराखेको छ, कसरी हेर्नु भएको छ? उनलाई यो ढङ्गको उचालिने विषय हो कि सामान्य हुनुपर्ने विषय हो कि किन यो चर्चा भइरहेको छ? कसरी हेर्नु भएको छ रवि लामिछानेको सहकारी ठगी प्रकरणलाई?
अब यो रविजीको बारेमा धेरैले प्रश्न गर्छन्, मैले लागेको कुरो भन्दै आएको छु र म अहिले पनि यहाँसँग के विषयमा चर्चा गरौँ रविकै बारेमा भने टेक्निकल्ली कानुनका कुरा अनि उहाँका कुन केसमा कहाँ कति भयो, कति सफाइ हुन्छ, कति दुर्गा हुन्छ, त्यो आफ्नो ठाउँमा हो।
हजुर हजुर, ओहो
म त्योभन्दा पनि म चरित्रको कुरो गर्न चाहन्छु। म चाहिँ रवि लामिछानेको चरित्रको बारेमा।
ओहो,
अब उनी यसो हेर्दाखेरि मान्छे चलाक छन् अनि बाचाल छन्, बोलक्कड पनि छन्, अनि भागपटुता पनि छ, चलाक पनि छन्।
चलाक है, वाकपटुता भएको
तर त्यो चलाक चाहिँ कस्तो हो भने एक्स्ट्रा अर्डिनरी भन्छन् नि, भन्छ अङ्ग्रेजीमा, असामान्य।
हो, असामान्य हो।
त्यो असामान्य कुरो नै दुर्गुण भयो क्या।
ए उनको चाहिँ असामान्य कुरो नै दुर्गुण भयो।
त्यो सद्गुण, त्यो असामान्य कुरो, त्यो चलाकी कुरो चाहिँ सद्गुणतिर गइदिया भए साह्रै राम्रो हुन्थ्यो।
हजुर, ए हजुर हजुर,
त उनी कहाँबाट मलाई लाग्छ भने सुरुमा सायद नेपालमा कमाउन त्यति अप्ठ्यारो ठानेर उनी विदेश गए।
हो,
त्यो पनि एउटा चलाकी नै हो, किन विदेशमा अलिक कमाइन्छ भन्ने कुरो। लाटो सोझो मान्छे त यहीँ खनेर बस्छ, मान्छे जान सक्दैन।
जान सक्दैन सको हो।
उनी विदेश गए, म चाहिँ अमेरिका गए।
अमेरिका गए तै पनि।
अब अमेरिका गएपछि चलाकी पूर्ण रूपले त्यहाँ गएर नेपालको नागरिकता त्यागे अनि अमेरिका नागरिकता लिए।
ए अँ हो,
मैले चलाकीको त्यो एक्स्ट्रा दुर्गुण भने त्यहाँ गएर उनले चाहिँ अमेरिकन नागरिकता लिए, देशको नागरिकता त्यागे।
यहाँनिर हो
किन त्यसो गरेपछि धेरै कमाइन्छ भन्ने के पर्यो अब। अनि देशको नागरिकता त्यागेको मान्छे फेरि फर्केर नेपालमा आएर पोलिटिक्स गर्न थाले।
हो
अनि यो पोलिटिक्सै गर्ने मन भएको मान्छे अथवा पोलिटिक्सप्रतिको एउटा आकर्षण भएको मान्छेले देशको नागरिकता त्याग्नु हुँदैन।
हो हो,
पहिलो कुरो, पहिलो उहाँको राजनीतिक गल्ती र कन्सेप्टको गल्ती नै म कहाँ देख्छु भने उनले देशको नागरिकता त्यागेर विदेशको नागरिकता लिए।
ए त्यहाँ नै पहिलो प्रारम्भिक त्रुटि त्यहीँ भयो होइन?
अनि त्यो प्रारम्भमा नै उहाँको गल्ती भयो।
ए
राजनीतिको लागि त त्यो अपराधै भयो, किन देशको राजनीति नै त्यागेर फेरि म देशको कमानै गर्छु, देशमा आएर जागिर खान्छु भने होइन नि।
नागरिकता,
सामान्य जागिर खानु एउटा कुरो भयो, देशकै नेतृत्व म प्रधानमन्त्री नै हुन्छु भन्ने आकाङ्क्षा राख्ने मान्छेले नागरिकता त्याग्नु हुँदैन, त्यो एउटा गल्ती भयो।
तर देशकै नेतृत्व सम्हाल्छु भनिरहेछ। हजुर, ए हजुर हजुर,
यो चाहिँ चलाकीको धुर त्यहीँ भयो।
ए अँ
अनि फर्केर आए। अब फर्केर आएपछि लु ठिक छ, अनेकौँ पैसा यता ल्याए उता ल्याए, के के गरे, टिभी खोले, त्यसको सञ्चालक भए, त्यो पाठ आफ्नो ठाउँमा छ।
हो हो
त्यति गरेर उनले चुनावमा आए।
हो
चुनावमा आएपछि काङ्ग्रेस एमालेको पुराना पार्टीहरूको एउटा पुराना पार्टीहरूप्रति एउटा वितृष्णा फैलिएको बेलामा ठ्याक्क उनले नयाँ नारा दिएर अगाडि आएर नयाँ शक्तिको रूपमा एकैचोटि चुनावको 3-4 महिना पहिलेदेखि प्रचारमा आएको मान्छेले 20-21 सिट पार्लियामेन्टको सिट जित्यो।
हो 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 हो,
चमत्कारिक कुरो हो नि।
मान्छे त्यो सोझो मान्छेले त जित्दैन, त्यसको ब्याकग्राउन्डलाई छोडिदिनुहोस्।
हो
अनि त्यहाँ आइसक्दाखेरि एउटा देशको चर्चा एउटा नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नाममा पनि त्यति धेरै गन्जागोल नगरिकन स्वतन्त्रको नाममा भनेकै अरू पार्टीभन्दा स्वतन्त्र छु भन्ने नारा दिएर उनले त्यो मत ल्याए।
हो, नाम पनि राष्ट्रिय स्वतन्त्र पार्टी राखे,
म चाहिँ नाम पनि त्यही राखे। अनि त्यहाँ आउने बित्तिकै उनको दोस्रो गल्ती कहाँ भयो भने नारा दिए म अब नयाँ शक्ति बन्छु भनेर, अनि ठ्याक्क यता सरकारमा यस्तो चुनाव जितेर आउने बित्तिकै गृहमन्त्री भएर यिनै पुराना नेता जुन नेताको विरोधमा उनी चुनाव लडेका थिए, जुन नेताको विकर्षणको भोट उनले पाएका थिए, यी पुराना पार्टी र नेताको विकर्षणमा पाएको भोट हो उनको, त्यो विकर्षणको भोटलाई लत्याएर उनी एकैचोटि त्यहाँ आएर गृहमन्त्री बने।
जान्नेलाई छान्ने भने। हो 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 हो, अनि पुरानै दलहरूसँग साँठगाँठमा।
अनि पुरानै लपन झपनमा गएर दोस्रो गल्ती त्यहाँ उनले गरे। मान्छे चुनाव जिते, राम्रै प्रगति थियो, राम्रै सबै, अनि त्यहाँ पुगेर आएपछि अनि त्यतिखेर सबैले के ठाने भने रवि पैसा कमाउन गयो भन्ने ठाने।
ए हजुर, हो। मान्छे यहाँको आशय चाहिँ त्यहाँ प्रतिपक्षमा बस्नु पर्थ्यो होइन, जनताको खबरदारी गर्नु पर्थ्यो। हो
मैले पनि त्यहाँसम्मको रवि पुरा यो नागरिकता त्यागेको कुरो त चुनावको बेला थाहा थिएन। अनि एउटा नयाँ शक्ति आयो भन्ने मेरो पनि मनको सपोर्ट त्यतिखेर लामिछानेले जितेकै हो।
हो,
अब किनभने केही गर्छन् कि नयाँ शक्ति आयो, पुरानाले केही गरेका थिएनन्।
ए त्यति बेला तपाईँलाई पनि रविलाई मन पर्थ्यो तपाईँलाई पनि?
होइन, मलाई आशा लागेको थियो मान्छे यो मान्छेले केही गर्छ होला, अलि तलाक पनि छ भने।
ए
पछि गएर यो नागरिकताको कुरो आयो, अनि पछि त्यति भएर चुनाव जितेर आएपछि हत्तै गरेर नि गृह मन्त्रालयमा आए।
हो,
अनि गृह मन्त्रालयमा आए, फेरि मुद्दा लागेर अब गृह मन्त्रालयबाट खारिज भयो, त्यहाँबाट खारिज भएर फेरि पनि चुनाव गरेर पनि गृह मन्त्रालय छोडेनन्।
ए
त्यो यो गृह मन्त्रालयको आकर्षणमा लाग्यो, यिनी पनि पैसा कमाउन लागे, पुराना नेता जस्ता छन् त्यस्तै हुने भए भन्ने लागेको थियो। तर पछि के थाहा पाऱ्यो भने पछिल्लोचोटि उनी सरकारबाट हटेपछि त यो सहकारीको कुरो उठ्यो।
हो,
सहकारीमा कुरो उठेर 5-6 ठाउँमा मुद्दा चल्यो। त्यो मुद्दा चल्दा अहिले उनी के भन्छन्, मलाई दुराग्रह राखियो भने दुराग्रह राखेको ठाउँमा एक ठाउँमा दुई ठाउँमा पो दुराग्रह हुन्छ त, यी सबै ठाउँमा होला, अलि अतिरञ्जना भयो होला एकछिन मानौँ, चाहिँ उनले जति गल्ती गरेका थिए त्योभन्दा ठुलो गल्तीको आकलन गरियो होला, तर गल्ती त केही भएकै हो, नभइकन त उनी महिनाको 6 लाख खाने जागिरमा सिग्नेचर चेक काट्ने सिग्नेचर भएर त्यहाँको सिओ समेत भएको जिम्मेवारीमा अनि सबै कुरो थाहा छैन भनेर उनले अहिले मुद्दा जित्यो भन्दा यो कस्तो हो भने अब पहिलो होइन, पहिलो गल्ती त नागरिकता, दोस्रो गल्ती सरकारमा आउने, अनि तेस्रो गल्ती यो जुन अहिले सहकारीको पैसामा नाटकीयपन आयो, त यसले गर्दाखेरि अब उनको व्यक्तित्वमाथि नै एउटा ठुलो समस्या आयो।
प्रतिशोध साधी हो, हो एमडी भएको हो। मुद्दै जित्या त छैन, तैपनि धरोटीमा छुटे। ए प्रकरण आयो।
अब उनी मुद्दा जितेर ठ्याक्कै सबै 5वटा 6 ठाउँमा लागेको मुद्दा जम्मै जितेर अगाडि आए, अनि त्यसपछि अलि मच्छर त होला, तर मान्छेले सजिलै अब चाहिँ उनीहरूले यो 6 लाख रुपियाँ महिनाको नेपाली पैसा खाएर जागिर खाएको ठाउँमा चाहिँ उनको कुनियत नराखिकन काम गरे भन्ने मान्छेले सबैले मान्न गाह्रो छ। म चाहिँ एक त मुद्दै जित्छन् कि जित्दैन, किन यो धरौटी भने मुद्दा जित्या होइन नि।
हो,
म 60 लाख 60 लाख धरौटीमा भनेकै के छ भने उनले केही गल्ती गरेको छैन भन्ने कुरो देखिएन।
होइन, अदालतको पाठमै पूर्ण पाठमै भनिएको छ नि, तत्काल कसुरदार रहेनछन् भन्ने कुरा चाहिँ मनासिब देखिएन भन्नुको अर्थ शङ्का गर्ने आधार छ भन्नु खोजेको।
होइन, गल्तीका आधार छन्, अपराधका आधार छन् भन्ने भएरै 60 लाख धरौटी मागे, अब जित्या होइन होला।
60 र 65 लाख हो, 1 करोड 25 लाखको धरोटी आइसक्यो।
कस्टडीमा बस्नु परेन, पैसा बुझाएर आउन सके एउटा कुरो हो, त मुद्दा सफाइ पाएको होइन।
हो
मान्छेलाई के लाग्छ धरौटीमा आएपछि उसले मुद्दा जित्यो जस्तो हुइम जुन चलाएका छन् त्यो कुरो होइन। किन भोलि फैसलामा उनलाई सजाय हुनसक्छ, पैसाको सजाय हुनसक्छ, जेल बस्ने सजाय हुनसक्छ, अथवा सँगसँगै ठगीको मुद्दा छ, ठगीमा लाग्यो भने त सदस्यता पनि खारिज हुनसक्छ, सांसदको सदस्यता पनि।
हो, सम्पत्ति शुद्धिकरणमा होला।
चाहिँ अब यी कुराले गर्दा मलाई लाग्छ अब राम्रो मान्छे राम्रो होला भनेर ठानिएको मान्छे राम्रो भएन। त एकछिन मानौँ न, मैले त लाग्छ उनी यही नियतले आएर भोलि चुनाव जितेर बहुमत आएर प्रधानमन्त्री नै भए भने पनि उनले स्वच्छ प्रशासन दिएर देशमा सुशासन ल्याउलान्, जनताको चाहिँ यो सुख सहनलाई प्राप्त गरिदिएलान् भन्ने आशा कम हुने भयो। किन अर्काकै पैसा लुटितम गरेर चाहिँ उनी मस्ती गर्ने ठाउँमा अहिले पनि पुगेका छन्।
अहिले यो जति पैसा खर्च भएको छ उनले हाइफाई गरेका छन्। अब अहिलेकै बयानमा पनि कतिमा विदेशमा पैसा पठाएको, कति आफ्नै नातेदारलाई पैसा पुर्याएको, अनि आफ्नै नाउँमा जग्गा जमिन सम्पत्ति खोजेको धेरै प्रमाण त अहिले पनि आएका छन्, त्यो क्लियर देखिया छैन। र यस्तो मान्छे भोलि प्रधानमन्त्री नै भयो भने अहिलेका नेताहरूले जे गरेका छन् त्योभन्दा के भिन्न गर्छन् त? चरित्र त भिन्न आएन। चरित्र भिन्न नआएपछि मलाई लाग्छ चरित्रगत रूपले अहिलेसम्मका नेताहरू जस्तो शेरबहादुरलाई भन्नुहोस्, ओलीलाई भन्नुहोस्, माधवलाई भन्नुहोस्, प्रचण्डलाई भन्नुहोस्, जे मान्छेले आकलन गर्छन् त्योभन्दा फरक आकलन त रविको पनि भएन। जहाँसम्म कार्यकर्ता छन् भन्ने कुरो आयो, कार्यकर्ता त पार्टीका नेता भएपछि त वामदेवका पनि त कार्यकर्ता छन् नि। मान्छे थोरै हुनु धेरै हुनु अर्कै कुरो भयो। मान्छे माधवका पनि कार्यकर्ता छन्, ओलीकै कार्यकर्ता, शेरबहादुरकै कार्यकर्ता भने जस्तै रविका पनि कार्यकर्ता त छन्। त कार्यकर्ता हुँदै कार्यकर्ताकै भरमा ऊ चाहिँ एकदम निष्कलङ्क मान्छे हो भन्न सकिने अवस्था देशमा छैन। त्यही भएको हुनाले मलाई लाग्छ मेरो चाहिँ आस्था भन्ने हो भने मैले सुरुमा जे सोचेको थिएँ रवि अब एउटा नयाँ व्यक्तित्व अगाडि आयो भन्ने ठानेको थियो, त्यो व्यक्तित्वले नयाँ रूप लिएन, उही पुरानै गनाएकै व्यक्तित्वको रूपमा उनी अगाडि आए। त्यस कारण उनीप्रति अब अनि त्यो जति भने पनि ठाउँ चाहिँ पुरानै भयो क्या, मान्छे त्यो स्थिति आएछ।
नयाँ बोतललाई पुरानै रक्सी भने जस्तो स्थिति आयो होइन? हजुर।
अब यसले
तर उनले जसरी यहाँ मैनालज्यू, यहाँ मैले तपाईँलाई रोकेँ, जसरी डिफेन्स गरिरहेको छ गोर्खा मिडियामा अब 15% सेयर होल्डर भने पनि मलाई चाहिँ त्यो मायाले अब भनौँ न इक्विटी सेयर, अब अरू गोल्डन सेयर जे भने पनि त्यो चाहिँ फ्रीको सेयर दिएको हो। अरू कुरा म छाडेर आउँदा पनि त्यो सबै छाडेर आएको छु र गोर्खा मिडियामा एमडी भएर सहकारीको चेकमा हस्ताक्षर गरेको हो, तर त्यसमा मेरो के गल्ती भन्ने कुराहरू जसरी उनले बयान दिएका छन्, यसलाई कसरी हेर्न सकिन्छ?
होइन त्यो त उनको चलाकी होइन, सुन्नु न, उनी सुन्नु न, त्यतिखेरै भोलि कारवाही हुनसक्छ भन्ने उनको दिमागमा थियो, त्यो दिमागमा थियो र सकेसम्म त्यो पैसा ल्याउने चेकमा पनि सही गरेका छैनन्।
जागिरको रूपमा मैले काम गरेको हो, त्यहाँ जागिरै हो म त भन्ने। ए
अनि पैसा आएपछि बाँड्ने ठाउँमा त सबै ठाउँमा उनले कति करोडको चाहिँ 814 कति करोड करोडको पैसा उनले बाँडेका छन्।
814वटा त चेक उयो पऱ्यो।
अब एमडी हुने अनि आएको पैसा सबै चाहिँ बाँड्ने भनेपछि अनि पैसा कहाँबाट आयो भने थाहा नहुने हुन्छ। उनी त्यहाँको सामान्य स्टाफ भएको भए एउटा कुरो हुन्थ्यो, म चाहिँ त्यहाँको त चिफ हो, म चाहिँ होइन सामान्य त्यहाँको एउटा सेक्सन अफिसर जस्तो मात्रै भएको भए त उनको कुरो पत्याउन सकिएला, तर उनी त्यहाँको चिफ हो, एमडी हो।
ए पैसा आएन कहाँबाट आयो भन्ने थाहा भएन भन्ने कुरा चाहिँ त्यो एमडी हो। अनि
त अब एमडी भइसकेपछि त पैसा खर्च गरेको कुरो जम्मै थाहा छ, जम्मै चेक काटेर त्यो पैसा बाँडेका छन्, अनि विदेशमा पनि पठाएका छन्, स्वदेशमा पनि ल्याएका छन्, अनि पैसा कहाँबाट आयो भन्ने कुरो चाहिँ मलाई थाहा थिएन भन्ने कुरो अलि मिल्दो कुरो भएन।
हो हो हजुर
किन उनकै नाउँमा चाहिँ अब उनले त त्यतिखेर चलाकी गरेर के भने ल्याउने त्यो पैसा ल्याउने ठाउँमा पनि सही गरेका छैनन्, पैसा बुझ्ने ठाउँमा पनि सही गरेका जम्मै अरूलाई लाएर अनि चाहिँ उनी यो भोलि गन्दागोल आउन सक्छ भन्ने कुरो ध्यान राखेर त्यतिखेरैदेखि मैले चलाक एक्स्ट्रा अर्डिनरी भने त्यो जम्मै ऋण लिँदाखेरि चलाकी गरेको छ, काहीँ आफू फँसिने कुरो गरी जस्तो अब त्यो पैसा फलाना ठाउँमा ल्याउने भनेर निर्णय गर्नु पऱ्यो, त्यो निर्णयमा पनि आफूले सही नगरेर अरूलाई सही गरेर आएको छन्, अध्यक्षलाई सही गरेर आएको छन्।
हो ए चलाकीपूर्ण तरिकाले हो हो
अनि जम्मै कुरो मिलाउने ऊ अब त्यो उनको अर्को डिआइजीले दिएको बयानमा अब यहाँ त्यहाँ छविलालको बयानमा नै के देखिन्छ भने अब यो टिभी खोलेर यसो यसो गरेपछि चाहिँ अरबौँ पैसा कमाइन्छ भन्ने कुरो अरूलाई बसी प्रभावित बनाएर त पैसा अर्को ठाउँबाट इलिगल पैसा ल्याएको छ, किन सहकारीमा आउने पैसा त होइन, उनी सहकारीको
छविलाल जोशी होइन, सहकारीबाट कम्पनीमा पैसा ल्याउन मिल्दैन, सहकारी सदस्यहरूलाई मात्रै
मिल्ने त्यो नमिल्ने ठाउँमा त्यो इलिगल काममा अरूलाई पनि प्रभावित पारेर उनले जहाँ जहाँ ठाउँबाट पैसा ल्याए ती त्यहाँका सहकारी अध्यक्षहरू जम्मै जेलमा छन् अहिले। चाहिँ किन उनले गलत ठाउँमा पैसा हाले। अब यिनी सबै बाचाल मान्छे भएको हुनाले ती सबैलाई प्रभावित भएर पैसा यहाँ लिएर आएर त्यसलाई खर्चको नाउँमा दुरुपयोग गरे। अब अहिले कानुनको रूपमा सबै अरूको टाउकोमा हालेर उनी उम्किन खोजेका छन्।
ए
चाहिँ त्यस कारण मलाई लाग्छ उनी छट्टु मान्छे हुन्।
तर यहाँनिर यो भनिराख्दाखेरि जस्तो अब नेपाली कङ्ग्रेसका उपसभापति वरिष्ठ नेतै भन्नुपर्छ धनराज गुरुङको विषय पनि 14-15 करोड सहकारीको ठगी प्रकरण अथवा श्रीमतीलाई डिभोर्स गरे पनि स्वयं सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिको सभापति रहेका सूर्य थापाले धनराज गुरुङको सहकारी डिभोर्स हो भनेर भनिराख्नु भएको छ। उहाँमाथि कोही कारवाही भएको जस्तो देखिएन।
होइन त्यो होइन यो अहिले मैले
एमालेकै जस्तो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पौडेलको श्रीमती अञ्जना कोइरालाको चाहिँ एकै दिनमा उहाँ फरार प्रतिवादीको सूचीमा राखियो, तर अदालतले 10 लाख धर्ने एकै दिन छोड्यो कि उहाँ अदालतमा उपस्थित हुनु एकै दिन बयान एकै दिन भयो, थुन्चेको बस एकै दिन भयो, एक दिन 10 लाख धरुन्जा छाड्ने आदेश भयो।
सुन्नु न त्यो
यसले गर्दाखेरि रवि मात्रै ठग भने जस्तो अरू आफ्नालाई चाहिँ बचाउने काम सरकारले गर्यो, यसैलाई प्रतिशोध भनेर भन्छन् क्या कतिपयले।
होइन सुन्नु न, तपाईँले भनेको कुरो पनि ठिक हो।
हो
मलाई अहिले रविको चर्चा चल्दा रविको कुरो गरियो, योभन्दा बाहिर अरू ठग छैनन् भने होइन।
हो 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 सही
म चाहिँ सरकार पनि निष्पक्ष छ भने पनि होइन, सरकार निष्पक्ष छैन।
हो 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 हो
रविको कारवाही गर्यो, अरूको कारवाही गरेन, किन अरू आफ्ना मान्छे परे। म चाहिँ अनि आफ्नोलाई जोगाउने मन नपरेकालाई कारवाही गर्ने त सरकारको नीति नै छ।
हो होइन, कङ्ग्रेसका नेताले भन्नुभयो नि, शेखर कोइरालाले रिस उठ्यो भन्दामा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिने, चन्द्र भण्डारीले भन्नुभयो रविको मात्रै छानबिन गरेर सम्पत्ति छानबिन गर्ने, अरू नेता को बाँकी होला पनि भन्नुभयो क्या।
यो मानेमा अब चाहिँ अब यो नेपाली काङ्ग्रेसका मान्छेले होइन होइन, यतापट्टि सरकारको पाटोमा भन्ने हो भने त सरकार मलाई रविलाई कारवाही गरेकोमा अन्याय भयो भन्ने कुरोमा त म छैन, तर अरू जुन फटाहा छन्, भ्रष्टाचारी छन्, त्यसलाई कारवाही नै गर्दैन।
भन्ने सबैको छानबिन गर्नु पऱ्यो नि गरेपछि होइन। हो हो हो
म चाहिँ अब एमालेकै बिचमा पनि भ्रष्ट मान्छेहरू थुप्रै छन्।
हो
म चाहिँ अब अहिले काङ्ग्रेसकै रूपमा पनि यो सहकारीकै भ्रष्ट पनि थुप्रै देखा परेका छन्।
हो एमालेको नेता केपी उप्रेती विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा छैन,
म चाहिँ अब हुँदै हुँदै भन्दै जाने हो भने त अब प्रचण्डले त आरोपै लगाएको पनि छन्, किन भ्रष्टाचारका फाइल उठाएपछि सरकार मान्छे वरपर गयो भन्ने, सरकार गिर्यो भन्ने कुरोको त प्रचण्डले मात्रै आरोप लगाएको होइन कि त्यसलाई पुष्टि त आरजु राणा परराष्ट्र मन्त्रीले त्यसलाई पुष्टि नै गरिन्।
सबैले भन्न थाले धेरै। ए हो नि,
हामीमाथि कारवाही गरिने सम्मको तालमेल भइसकेपछि सरकार फेरिएको भने त आरजूले आफै भनेका छन्।
ओलीले पनि बोल्नु भएको छ यो कुरा, काङ्ग्रेस एमालेकै नेता।
म चाहिँ अब ओलीले पनि गलत काम गर्न थालेपछि हामीले फेर्यौँ भनेका छन्। भन्दा उनीहरू भ्रष्टाचार बचाउन त यो मण्डली आएकै हो।
ए अँ, भ्रष्टाचार बचाउने यो सरकार गठन भएको जस्तो देखियो होइन।
म चाहिँ यो सरकार गठनै भएको भ्रष्टाचार बचाउन हो। म चाहिँ अब त्यसैमा भ्रष्टाचार बचाउन यता आफूलाई मन परेका मान्छेलाई बचाउने काम अहिले पनि लागेकै छ।
बेचन झा पक्राउ परेपछि त 24 घन्टाभित्र सरकार ढल्यो नि। हो
अब मन नपरेको रविको चाहिँ जे हो त्यसलाई उधिने र अझ धेरै चर्कोमा लान खोजेको छ।
भए परेको होइन।
योभन्दा सरकारले अन्याय गर्यो भन्दा रवि चाहिँ ठिक थिए भन्ने कुरो होइन, रवि पनि बेठिक मान्छे हो, छट्टु मान्छे हो।
ओहो, हावा नचली पात हल्लाउँदैन भने जस्तै केही न केही नभई त्यत्तिकै त आउँदैन।
अनि त्योभन्दा बेसी बेठिक त सरकारै हो, किन सरकारले कारवाही गर्न योग्य सबै पक्षलाई कारवाही गर्नु पर्थ्यो।
हो
आफ्ना ऊ नबनिकन अपराध गर्ने जो जो छन् त्यो अपराधको लेभललाई हेरेर त्यसलाई कारवाहीमा अगाडि लानु पर्थ्यो। कसैलाई काखा राख्ने कसैलाई पाखा राख्ने कुरो सरकारले गर्नु हुँदैन थियो। अब सरकारको जगै कहाँबाट आयो भन्दाखेरि भ्रष्टाचारलाई आफूमाथि आइराखेको भ्रष्टाचारलाई लुकाउनको निम्ति सरकार गठन भएको हुनाले उसले जुन उद्देश्यले गठन भएको थियो त्यही उद्देश्यको काम गरिरहेछ।
हजुर
आफ्नो मान्छेलाई बचाउने हो, अरूलाई कारवाहीमा लाने हो। सरकारको बेमानी त आफ्नो ठाउँमा छ। त योभन्दा मान्छेले के ठान्छन् भने यसो यसो गरेको हुनाले रविमाथि अन्याय भयो भने त्यो चाहिँ होइन, रविमाथि अन्याय भएको होइन। म चाहिँ रविले छट्याइ गरेको हो, त्यसलाई कारवाही गरे हो। तर सरकारको गल्ती चाहिँ के हो भने अरू भ्रष्टाचारमा काङ्ग्रेस एमालेका पात्र जो छन् तिनीहरूलाई बचाउने काम जो गरिरहेका छ त्यो सरकारको चाहिँ त्यो एउटा दुष्कर्म हो। किन उसको उद्देश्य नै के आएको भन्दा आफूमाथि भ्रष्टाचार चर्किने कुरो आयो, काङ्ग्रेस एमालेमाथि भ्रष्टाचारका मालाहरू देखिने भएपछि त्यसलाई छोप्नको लागि आएको सरकार त्यसलाई छोपेकै छ। अब यसैको निम्ति मान्छेको आक्रोश र व्यथा जस्तो अहिले जति गरे पनि रविको कारवाही गर्दा पनि अहिलेका सरकारमा बस्ने नेताहरू अनि काङ्ग्रेस चाहिँ शुद्ध हुनु भनेर मान्छेले भनेको छैन नि। मान्छेले भन्दा यहाँ पनि त्यत्तिकै भ्रष्टाचारीको माहौल छ, भ्रष्टाचारीकै माहौलमा अगाडि बढेको छ भन्दै यही भ्रष्टाचारकै खेलमा सरकार अहिले पनि अस्थिर छ।
हो,
सङ्ख्यामा गणितको हिसाबले सबभन्दा ठुलो गणित सरकारको पक्षमा छ।
तर अधिवेशन संसद चलाउन सकेको छैन। हेर्नुहोस् है,
अनि भत्किया छैन, कुन दिन भत्किन्छ, भत्किन्छ भत्किहाल्यो।
यो सरकारको आइ पनि लाभ देख्नुहुन्न तपाईँ।
यो अगाडि होइन जान त किन सरकार कमजोर छ भन्ने कुरो त हप्तामा दुईचोटि तिनचोटि प्रधानमन्त्रीले चाहिँ सरकार सबभन्दा बलियो छ भनेर व्याख्या गर्नु परेको छ।
ए
काम गर्नु परेको छैन, कामका योजना छैन। सरकार बलियो छ भन्ने योजना मात्रै प्रधानमन्त्रीले बताइरहनु परेको स्थिति छ। अब चाहिँ अब होइन हामी यो योजना गर्छौँ भने योजनाका कुरा त केही पनि आएको छैन। हामी जस्तो अहिले यो भूमि सुधारकै कुरो आएको छ, जग्गा भूमि सुधारको निम्ति लिएर आएको छ, एकातिर सबै वन सिद्ध्याउने भए भन्ने एउटा हल्ला आएको छ, अर्कातिर 11 लाखमा चाहिँ सुकुम्बासीलाई जग्गा बाँड्छु भनेर आएको छ। जग्गा यही हो। अब हाम्रो देशमा मलाई लाग्दैन कि जग्गा बाँडेर गरिबी हट्दैन, किन पपुलेसन धेरै भयो, जमिन थोरै छ। त्यो थोरै जमिन एकजना मान्छेलाई 10 कट्ठा जग्गा दिएर उसको परिवार त सम्पन्न हुँदैन, उसलाई रोजगारी चाहियो। रोजगारी दिने सरकार नलाग्ने, जमिन बाँडेर गरिबी हट्दैन होला।
अलिकति अभर परेका ठाउँमा बसिराखेका ठाउँमा 10 धुर 15 धुर जग्गा दिनु, 2-4 आना जग्गा बाँड्नु, घडेरीसम्म बाँड्नु त्यो एउटा कुरो भयो। तर अब दुनियाँमा जग्गा बाँडेर गरिबी हट्दैन। अब त्योभन्दा अर्को योजना सरकारसँग छैन। यो पनि गर्ने हो कि नगर्ने हो, भूमि सुधार अहिले अध्यादेश लिएर आएछ। अब 11 लाख जनसङ्ख्यालाई जग्गा बाँड्छु भनेको छ, त्यो असम्भव कुरो हो।
तर काठमाडौँ महानगरको बालेन शाहले त अब टुरिस्ट र खुलामा पनि कार्यकर्तालाई बाँड्न लाग्यो भनेर विरोध गर्नुभएको छ।
म चाहिँ त्यो जम्मै जङ्गल होइन, यो जम्मै जङ्गल सिद्ध्याए पनि 11 लाख जग्गा पुग्दैन।
ए है,
म चाहिँ अब त्यो नहुने कुरो गरे हो होला, 1-1.5 लाख मान्छेलाई काहीँ देला
मान्छे एक ढङ्गले सस्तो लोकप्रियताले भोट ब्याङ्कको रूपमा जनतालाई एक ढङ्गले भ्रम छर्न मात्रै अध्याय
भने त्यसले भोट बढ्छ जस्तो मलाई लाग्दैन। किन गरिबी मान्छेलाई सबै चाहिँ निमुखा गरिबलाई जग्गा पुग्दैन। अनि रोजगारी उत्पादन भएदेखि चाहिने अब अहिलेको देशमा भनेको रोजगारी उठाउनुहोस्, रोजगारीले गरिबी हट्छ। जमिनले 10 कट्ठै जग्गा दिनुभयो, 10 कट्ठाको उत्पादनले मान्छे उसको परिवार चल्दैन नि, कि त बेचेर खानु पर्यो। म चाहिँ बेचेपछि सकियो, फेरि गरिब भइहाल्यो। त्यो 10 कट्ठाको उत्पादनले अब 10 कट्ठा जग्गा पनि बाँड्न सक्दैन, दिने भनेको 10 धुर 15 धुर जग्गा घडेरीको लागि दिने हो। अब त्यो घडेरीमा दियो, फेरि घर बनाउने पैसा छैन, अनि घर बनाउने पैसा दियो, खाने पैसा छैन। म चाहिँ यो सबै कुरोको बदलामा रोजगारी दिनुहोस्। रोजगारीले नै जस्तो अमेरिकामा पनि घरविहीन मान्छे थुप्रै छन्, तर रोजगारी पाएछन्। रोजगारी पाएर नै त्यहाँ मान्छेको जीविका चलेको छ, त्यहाँ घर बनाएर मान्छेको जीविका चलेको छैन। त्यो रोजगारीले नै कसैले घर किन्छ अर्को कुरो भयो, होइन भने रोजगारी यहाँ पनि रोजगारी दिनु न। यहाँका जति दैनिक मान्छे अहिले 3000 3500 मान्छेहरू,
पहिलो त घाँस चाहिँ सुनिश्चित हुनु पर्यो।
त्यो भने 3000 मान्छे जुन बाहिर गएका छन् त्यो रोजगारी खोज्नै गएका छन्। यहाँ यो रोजगारी नभएर न हो, घर जग्गा त तिनीहरूको छ नि।
हो हो सही
म चाहिँ अब यहाँ भएको घर जग्गाले उनीलाई खान पुगेन, अनि रोजगारीको निम्ति उनी बाहिर जाए। यहाँ रोजगारी दिए त रोजगारीको वातावरण बनाए त ती बाहिर जाँदैन थिए।
हो।
म चाहिँ त्यस कारण सरकार अहिले पनि योजनाका साथ गरिबी हटाउने काममा छैन। नारा दिएर मान्छेलाई भुल्याउने, उही संविधान संशोधन भने जस्तो संविधान संशोधन भनेको छ, संशोधन गर्ने कुरो त छैन। म चाहिँ अब यो हल्लाले मान्छेलाई ढाँट्ने हो
केपीले भने जस्तो समृद्ध नेपाल र सुखी नेपाली भनेर राष्ट्रिय महत्त्वाकांक्षाको रूपमा त्यो नारा अघि सार्नु भएको छ, तर त्यो नारा अनुसार यो सरकार चाहिँ बढेन, अगाडि बढेन।
होइन। नारै त जति सुन्दर दियो नि, यो मलाई लाग्छ ओलीजी प्रधानमन्त्री भएपछि जति कथनी बाहिर लिएर आएछन् नि, अब त्यो कथनी 50 वर्षमा पनि लागु हुँदैन।
ए
अब ती उनले काम नलाने कुरो केही पनि भनेका छैन, राम्रै कुरो भनेका छन्।
हो,
किन रेल ल्याउने कुरो गरेका छ, पानी जहाज ल्याउने कुरो गरेका छ, अनि घर घरमा ग्यास पुर्याउने काम कुरो गरेका छ, अनि ट्विन टावरदेखि लिएर अनेकौँ टावर बनाउने कुरो गरेका छ।
पाइपलाइन मार्फत ग्यास भयो।
यी सबै कुरो त देशलाई चाहिने नै कुरो हुन् नि, तर गर्न पो नसकिने हो त। हामीसँग अहिले पुँजी छैन, त्यो गर्न सकिँदैन। चिनबाट रेल आउन अझै पनि 20 वर्ष सम्भव छैन, इन्डियाबाट रेल आउन 20 वर्षभन्दा कमी छैन। अब हाम्रो भर्खर भर्खर यो दैलेखमा पेट्रोल खानीको सम्भावना अगाडि आएछ, त्यो पनि प्रयोगमा आउन 10 वर्ष लाग्छ अझै।
अनि ए व्यावसायिक प्रयोजनमा आउन
म चाहिँ किन त्यो अनि त्यसलाई व्यापारिक प्रयोजनमा आउन त टाइम लाग्ने। हामीसँग फलाम कानी आएको छ, त्यो पनि प्रयोजनमा आउन अझै 5-7 वर्ष लाग्छ। अनि हामीसँग चिज छन्, तर अहिले नै त्यसलाई नारा दिएर लान सक्ने छैन। त्यहाँ ओलीले पनि कुरा राम्रा गरे, नसकिने कुरो गरे, हावादारी कुरो अहिले गर्न नसकिने, अहिले हावादारी
तत्काललाई चाहिँ हावादारी महत्त्वाकांक्षी।
उनले भन्न खोजेको चाहिँ के हो भने यहाँ नेपालमा कुनै दिन रेल आयो भने खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि नै रेलको चर्चा चलेको थियो भन्ने कुरो मात्रै रेकर्ड राख्न खोज्या उनले। चाहिँ उनी यस्तो रेकर्ड राख्नमा जस्तो अहिले भनिन्छ नि, चिनमा माओ सेतुङले 1950मा नेपालमा रेल लानु, नेपालसम्म रेल लानुपर्छ भनेर भनेको थियो अरे।
हो ए
अब 1950मा 50 वर्ष, यो 50 वर्ष पछाडि हामी तिब्बतबाट नेपालसम्म रेल पुर्याउँछौँ भनेर माओ सेतुङले भनेको थियो अरे।
अनि
उनले त 50 वर्षको टाइम राखेर कुरो गरेको थियो। त्यो एउटा अनुभवी मान्छेले त्यस्तो कुरो गर्छ, त्यो प्र्याक्टिकल कुरो गर्छ। किन 50 वर्ष अहिले हुँदा हुँदा नहुँदै रेलको सम्भावना तिब्बतमा आयो, तिब्बतबाट नेपालतिर आउने सम्भावना छ। यहाँ त ओलीजीले त पानी जहाजको टिकट काट्ने मिति नै तोकेर फलानु मितिमा पानी जहाजको टिकट लिन आउनुहोस् भन्नुभएको छ।
होइन, पानी जहाज कार्यालय नै खोल्नुभयो उहाँले।
अनि अब यस्तो कुरो गर्नेमा चाहिँ हावादारी कुरो गरेर
होइन, त्यहाँ कर्मचारी जान नमानेर हैरान श्रीमतीले नै गाली गर्थे, त्यस्तो कार्यालय कानुन नभएको कार्यालयमा किन जानुहुन्छ, काम गर्नुहुन्छ भनेर उडाउँथे भन्ने कुरा आयो।
चाहिँ होइन, त्यो सम्भवै छैन। त्यो
हेर्नु त।
पानी जहाज कम्पनी बनाएको छ, विभाग बनाएको छ। अब पानी जहाजको त न हामीसँग पानी जहाजको एरियासँग हामी जोडिया छौँ, न नदी गङ्गा नदीबाट पानी जहाज आउने सम्भावना छ। त्यो इन्डियाबाट आउनुपर्ने, इन्डियाले पानी जहाज आउने बाटो बनाइदियो भने त आउने हो।
हो
अब इन्डियामा गएर त हामी पानी जहाज गङ्गामा पानी जहाज आउने बाटो त बनाउन सक्दैनौँ, त्यो इन्डियाले बनाउनु पर्यो, उसले बनाएकै छैन।
हो, भन्नाले व्यवस्थित मार्गचित्र नभइकन, क्लियर कट भिजन अथवा त्यो नीति नभइकन त्यो कसरी जाने भन्ने कुरा त्यो एउटा भनौँ न स्पष्ट खाका नभइकन त्यो हावादारी कुरा मात्रै गरे नेताहरूले, होइन?
अनि त्यो गजाडिया गफ जस्ता भयो क्या, तनन एउटा जुन गफ आउँछ नि गाँजा खाएपछि
ए हो, होइन, मङ्गल ग्रहमै पुगे जस्तो मान्छे भुइँमा छ, मङ्गल ग्रहमै पुगे जस्तो सपना देख्ने
मान्छे पुग्यो जस्तो। मङ्गल ग्रहमा पनि कुनै दिन मान्छेले कल्पना गर्थे होला, गर्दा गर्दै मान्छे त पुगे।
पुग्न थालिसके।
त अब त्योभन्दा पनि असम्भव कुरो भयो किन यहाँ
हजुर, यहाँनिर मैनाली ज्यू, यहाँनिर म एउटा अब रवि लामिछानेको विषय अन्त्य अनि एउटा मात्रै प्रश्न, त्यसपछि अरू राजनीतिक जीवनको विषयमा पनि केही कुराकानी गर्छु। रवि लामिछानेको विषयमा चाहिँ जस्तो रवि लामिछानेका पक्षमा बोल्ने अथवा भनौँ न वकालत गर्ने कतिपय व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भने रवि लामिछाने सहकारीका सञ्चालक होइन, सहकारी उनले खोलेका होइनन्, संस्थापक होइनन्, सहकारीको सदस्य होइन। जस्तो सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले पनि 3 महिना अध्ययन अनुसन्धान गर्दा पनि रवि लामिछानेले सिधा कुनै सहकारीबाट आफ्नो प्रत्यक्ष संलग्नतामा ऋण लिएको, ऋण फारम भरेर पैसा लगेको अपचलन गरेको त देखिएन। तर गोर्खा मिडियामा मात्रै विभिन्न 5वटा देशभरका विभिन्न 5वटा सहकारीबाट पैसा आएको रहेछ, झन्डै 65 करोड। त्यो रकम परिचालनमा मात्रै उनको भूमिका देखिएको हुनाले कारवाही गर्नु भन्यो भन्ने हिसाबले रवि लामिछाने फेरि पनि मैले दोहोऱ्याएँ, सहकारी सञ्चालक सदस्य होइन, सहकारीको त कुरै जोडिन्न, त्यो हिसाबले रवि लामिछाने सहकारी ठगीको त मुद्दै लाग्दैन भन्छन् नि कतिपयले। के भन्नुहुन्छ यसमा यहाँको?
होइन। म यो कानुनको धारामा जानुभन्दा मैले अघि भने उनी छट्टु चलाक मान्छे रवि हो। पैसा ल्याए, मस्ती गरे, अरबौँ रुपियाँ खर्च गरे, त्यो भोलि खोइ हुन्छ भन्ने जानेर आफू योजनाबद्ध रूपले कागजमा नफस्ने योजना पनि उसले त्यतिखेरै बनाए।
हजुर, हो
म चाहिँ अब त्यहाँ एमडी भयो, म चाहिँ यहीँ भन्नुहोस् न, तपाईँ एमडी भएर सारा पैसा परिचालन गर्नुहुन्छ, त्यो पैसा कहाँबाट आयो भनेर थाहा हुँदैन भने लाटो मान्छेले पनि भन्छ थाहै नपाएको पैसामा
हो, उहाँले पहिला थाहा छैन भन्नुहुन्थ्यो, पछि चाहिँ आएको रहेछ भन्ने भयो।
होइन, त्यो त थाहा छैन त, त्यो कानुनी भाषामा थाहा छैन उनकिन
चेकमै हस्ताक्षर गरेको कुराले खण्डित भयो नि, होइन? थाहा छैन भन्ने कुरा त।
होइन। उनी त्यो पैसा जम्मै बाँड्नेमा छन्, आफूले 6 लाख रुपियाँ महिनाको स्यालेरी खाएका छन्, अनि उनले नै उहाँ ससुरालीमा पैसा पठाएको छ, विदेशमा पैसा पठाएको छ आफ्ना मान्छेमा। अब उनलाई त्यो पैसा आउने स्रोत कहीँ पनि थाहा छैन भने त्यो पैसा कसरी गयो?
होइन, सहकारी सञ्चालक सदस्य होइन, तर उनी कसरी ठगीमा सहकारी ठगीमा जोडिन्छन् भन्छन् के, बरु कम्पनी ऐन अन्तर्गत आकर्षित हुनु पर्यो मुद्दा, तर सहकारी ऐन त आकर्षित हुँदैन भन्छन् कि।
होइन होइन, त्यो के भने पैसा होइन, त्यो त अब त्यो कुरो कानुनले जानुन् मान्छे। अब त्यो कुन ऐन प्रयोग हुन्थ्यो कुन ऐन प्रयोग हुँदैन थियो पनि मैले अघि नै भने, यो प्राविधिक पक्षमा म त्यस्तो कानुनी प्राविधिक मान्छे होइन।
ए, तर बदमासी चाहिँ छ उनको, होइन? केही न केही होइन यहाँको। हो
म चाहिँ मैले बुझेको के हो भने रविजीको चरित्रमा स्वच्छ होइन, उनी चलाक रूपले चाहिँ अरूको सम्पत्तिको दुरुपयोग गर्न सक्ने क्षमता भएको मान्छे हो।
ओहो, यति कुरा चाहिँ क्लियर हो। हजुर हजुर,
अनि कानुनमा बच्न पनि उनी पहिलेदेखि नै एक्स्ट्रा चलाकको रूपमा उनी अगाडि आए।
हो
त्यस कारण मलाई लाग्छ उहाँको चरित्र इमान्दार राजनीतिज्ञको चरित्र भएन।
हजुर। 2 गते, माघ 2 गते जसरी अब रवि लामिछाने चाहिँ म यो कुरा पनि फेरि जोड्न मन लाग्यो, किनभने यो महत्त्वपूर्ण विषय नछुटाए हुँदैन जस्तो लाग्यो, छुटाउनु हुँदैन जस्तो लाग्यो। जस्तो माघ 2 गते रवि लामिछानेलाई 60 लाख धरोटीमा काठमाडौँ जिल्ला अदालतले छाड्दै गर्दाखेरि काठमाडौँका अब जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको जिल्ला छाड्दै गर्दाखेरि त्योभन्दा 1-2 घन्टा अगाडि चाहिँ सहकारी पीडितहरू, जस्तो अब रवि लामिछाने काठमाडौँको विषय भनेको कालीमाटीको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको विषयमा हो र त्यसमा बचत गर्ने बचतकर्ताहरूको पीडितहरूको तर्फबाट लड्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि राष्ट्रसभाका समर्थकहरूले शुभेच्छकहरूले जुन ढङ्गले हातपात गरे, यो घटनालाई यहाँले कसरी हेर्नु मैनालीजी?
होइन, यो त त्यसैबाट राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पोलिटिकल छैनन् के, ती दादागिरीमा बाँच्ने खालका छन्।
ए हजुर,
अब अदालतमा बहस गर्दा आफ्नो पक्षमा बहस आउँदा ताली लाएर बस्ने, अनि आफ्नो विपक्षमा बहस आएर लौरो लिएर जाने, त्यो राजनीतिक चरित्र हुन्छ?
चाहिँ ती त लन्ठो मान्छे हुन्। चाहिँ बहस त अब वकिलले आफ्नो पक्षका वकिलले आफ्नो पक्षको हित हुने गरी बहस गर्ने भयो, सरकारी अथवा विपक्षी अथवा सरकार सहकारी पीडितका पक्षमा बहस गर्ने त सहकारी पीडितकै पक्षमा बहस गर्ने भयो, त्यसको निर्णय त न्यायाधीशले गर्ने हो। न्यायालयमा गएपछि न्यायाधीशले मेरो पक्षमा निर्णय गरेन भने भन्न पाइएन। अनि वकिलहरूले चाहिँ जुन जुन वकिल जुन जुन पक्षदातामा छन्, अब अर्को विपक्षीको पक्षदाता वकिलले उसले आफ्नो पक्षलाई बलियो बनाउन खोज्दा उसमाथि हातपात गर्नु भने त त्यो ननसेन्स कुरो हो नि, म चाहिँ लठेत कुरो भयो। अब त त्यो चाहिँ एक किसिमको क्रिमिनल कुरो भयो। म चाहिँ यो राम्रो कुरो भएन। त्यो त ठ्याक्कै के देखियो भने लामिछानेलाई एउटा गिरफ्तार गरेर लिएर जाँदा पोखरादेखि सारा जुन हल्ला गरेर केपी ओलीको अब होला गिरफ्तार गरे बापत पनि केपी ओलीको लास लिएर चाहिँ नारायणघाटमा नारायणी नदीमा पुगे, अब मलामी गए।
हो, मलामी गए जिउँदो मान्छेलाई त्यो
यो भनेकै सबै के हो भने नन पोलिटिकल सेन्स भयो क्या। ठिक छ।
अराजनीतिक संस्कार होइन।
अब त्यो अदालतले पछि दम्काउनेसम्म स्थितिमा पुग्यो। अब अहिले तालेपछि अदालतलाई सलोट गरेर रवि हिँड्ने त्यो त केटाकेटी छट्टु मान्छेको केटाकेटीपन भयो नि। किन अब अहिले न्यायाधीशले यसो गरे पनि सलाम छ, उसो गरे पनि सलाम छ भन्दै
होइन, उनले जसरी छाड्दै गर्दाखेरि उनी रिहा हुँदै गर्दाखेरि अदालतप्रति धन्यवाद दिन चाहन्छु, न्याय मरेको छैन भन्ने कुरा प्रमाणित भयो भनेर 60 लाख धरो छोड्दा उनले जुन अभिव्यक्ति दिए यो के हो यो?
होइन होइन, त्यो त उनी यति खुसी भए म छोड्न लागेको मान्छे हुँ भन्ने उनीलाई लागेकै रहन्छ।
ए ए हजुर,
अनि छोडिँदाखेरि त उमङ्ग माथि आयो, अनि त्यो चाहिए भन्दा धेरै माथिको उमङ्ग र बाहिर निक्लिँदाखेरि हिजोको प्रधानमन्त्री हुन हिँडेको मान्छे गृहमन्त्री समेत भइसकेका मान्छे अब वरिपरि पुलिसले घेरेर बाहिर निकाल्दा सलट गर्दै निक्लिएको छ मान्छे त्यो केटाकेटीपन भयो कि त्यो एउटा
त्यो दिनेश त्रिपाठीको विषयमा जस्तो अहिले चाहिँ राजसभाका समर्थकहरूले उनी त हिजो काङ्ग्रेसका उम्मेदवार रहेछन्, काङ्ग्रेस मान्छे हो, त्यही भएर अधिवक्ता नै काङ्ग्रेस भएको हुनाले रविलाई खेदियो अब भन्ने कुराहरू उनीहरूले गरिरहेछन्। र सँगसँगै दिनेश त्रिपाठीले जस्तो रविलाई मलाई त्यसरी कुट्दा कुट्दै यो जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीले रविलाई धरोटेर छाड्नु भनेको यिनको कार्यक्षमतै रहेनछ, यिनले विधिशास्त्र, अपराधको विधिशास्त्र अथवा त्यो अरू कानुनका ज्ञानै रहन्छ यिनलाई, त्यही भएर प्रधान न्यायाधीशले तुरन्त माधव प्रसाद अधिकारी जो रवि लामिछानेले 60 लाख धरोटेर छोड्ने आदेश दिए उनलाई चाहिँ बर्खास्त गर्नुपर्छ भनेर टेलिभिजनमा बोल्दै हिँड्नु भएको छ। यो तर्क कस्तो तर्क हो त्रिपाठीको?
होइन। यस्ता मसिना कुरोमा अदालतभित्रका ती मसिना कुरोमा मलाई विवादमा नतान्नुहोस्, किन म वकिल पनि होइन अनि म न्यायाधीश पनि होइन।
हो हो हो
अब त्यहाँ मैले भनेर होइन कि अब आक्रोश आएपछि उनले पनि भने होलान्, भन्छ उनीमाथि बहस गरेकै बाबतमा कुटे खाएपछि अनि त्यो एउटा बेइज्जती फिल भएर आक्रोश व्यक्त गर्न मान्छेले अलिक स्वाभाविकै भयो।
हो हो
आक्रोश व्यक्त गर्दा के के भने, कति सही भने कति गलत भने, अब यो विवेचना हामीले गर्ने होइन कि अदालतले नै गरोस्, त्यो विवेचनामा अब हामी पसेर के हुँदैन।
हो।
मसिना मसिना कुरोहरूमा पोलिटिकल बहस गरेर फाइदा हुँदैन। अब त्यो मैले भनिहालेँ, राजनीतिक चरित्र राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलेदेखि नै गिरफ्तारीदेखि नै राजनीतिक स्वभावको भएन, जसले गर्दा उनीहरू आफै
ए अलिकति सरकारले प्रतिशोध चाहिँ साधेकै हो रविमाथि?
अनि प्रतिशोध अब अलिअलि प्रतिशोध त होला, तर मान्छे एकदम निर्दोष थियो अनि पक्रिनै हुँदैन थियो भन्ने तह चाहिँ हो जस्तो लाग्दैन मलाई। होला उनलाई मुद्दा कतिवटा लाउनु पर्थ्यो, कहाँ कहाँ थियो, के के थियो, त्योमा चाहिँ त मुद्दै लाउनु नहुने मान्छे चाहिँ होइन कि।
ओहो
यति जुन ठगीको स्थिति अगाडि आएछ, म चाहिँ अझ यो मुद्दाका अनुसन्धानबाट त उनी साँच्चीकै चाहिँ ठगी काम गर्न सिपालु मान्छे रहेछन् रवि।
ओहो हो हो
म चाहिँ उनलाई यत्रो चेप्ता पनि ऊ आफ्नो मुख साबिती हुँदैन, परिवेशले मात्रै ऊ चाहिँ अपराधी पुष्टि हुनसक्छ। म चाहिँ उही उहाँ एकजना यो अहिले पश्चिमको थारूहट नेता, उनी उहाँ तल आन्दोलन हुँदा यहाँ काठमाडौँ आएर लुकेका थिए, उहाँ घटना घट्यो, आखिर त्यो दोष त पछि उसलाई पनि लागेर जन्म कैद गर्यो नि।
हो हो हो
त्यस्तै परिवेशमा आएर रवि दोषी देखिन्छन्, तर उनी आफ्नै हातबाट दोषी देखिने प्रमाण छिपाउन उनी सफल भएको छ।
हो। रेशम चौधरीको घटनाको उदाहरण दिनु।
रेशम चौधरीको जस्तै रेशम चौधरी पनि भन्छ नि उनी काठमाडौँमा थिए अरे, उहाँ घटना घट्यो, तर उनी यहाँबाट पनि डिक्टेट गरिराखेका थिए।
ए मान्छे तपाईँलाई लाग्छ रवि लामिछाने अन्ततगत्ता अदालतबाट दोषी ठहरिने अवस्था हुन्छ होइन?
होइन, त्यो त के गर्छ अदालतको बारेमा भन्न सकिँदैन। अदालत पनि अदालत पनि
होइन त रेशम चौधरीकै कुरा गर्दाखेरि उनी अब घटनामा बाहिर थिए, म त त्यहाँ बसेकै थिएन भनिराख्दा अदालतले दोषी ठहर त गर्यो नि त उनलाई।
होइन, त्यो उनी दोषी त हो नि, यहाँ बसेर पनि सञ्चालन त केस सञ्चालन त उसले चौधरीले गरेकै हो। उनी त्यहाँ आन्दोलनमै नजुडिएको मान्छे त होइन। सजाय कति हुनुपर्थ्यो त्यो त अदालतले जान्ने विषय पर्यो। म चाहिँ अब रविको पनि त्यही हो, परिवेशमा यिनी दोषी हुन्। अब कानुन मिलाएर छट्टुपट्टि गरेर कति उम्किन्छन् कि उम्किँदैन त्यो उनको कुरो भयो। अदालतले त्यसलाई कसरी च्याप्छ। फेरि अहिले त फेरि के छ भने उनको त्यो 20-21 सिट जुन छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, यो राजनीतिक दाउपेचको पुँजी भएको छ। अब रविलाई निकालेर कसले सरकार बनाउने त्यो दाउपेचमा पनि यहाँ धेरै खेल खेल भएका छन्। अब कसैले भन्छ रविलाई थुन्या थुने गरेपछि चाहिँ कसलाई फाइदा हुने हो, अनि रविलाई छोडेर ल्यायो भने कोसँग मिलेर सरकार गिराउन कसलाई फाइदा हुने हो। यस्ता जडहोडको कुरोले गल्ती र अपराध छिप्ने काम हुन्छन्। अब राजनीतिक दाउपेचले अपराधलाई छोप्ने काम गर्छ। अहिले यो सिस्टममा कामै यही हो।
हजुर।
चाहिँ अब यहाँ भनौँ न, प्रचण्डले चाहिँ 17,000 मान्छे मारेको भनेको त उनी साबिती छन् नि, उनी प्रधानमन्त्री भएका छन्। चाहिँ अब परिवेशमा शान्ति ल्याउने, शान्ति कायम गर्ने नाउँमा उनी यो ठाउँमा आइपुगेका छन्। अब त्यो कुरो कसैले उठायो भने अहिले माओवादीले अहिले आगो लाउँछन्। चाहिँ त्यो तहमा उनीहरू छन्। आखिर हत्या त भएकै हो नि।
हो हो हो,
अब हत्या गरेरै उनी अगाडि आएका हुन्। अनि आएर पनि अब अहिले पनि कुरो आउँछ नि त, हाम्रो त्यो एकजना शिक्षकलाई जसरी मारे, पढाउँदा पढाउँदै रुखा झुन्ड्याएर मारे। अब त्यसका त्यो अपराधीको जुन हुन् त्यो अब पार्टीले भन्दै भन्दैन, कसैले खोल्दै खोल्दैन। अब त्यो नै एउटा राजनीतिक क्रान्ति भएको छ अहिले भन्छ। अब यस्तो ठाउँमा दाउ त्यहाँदेखि यता पनि अब अहिले रवि लामिछानेको साँच्चीकै रवि लामिछाने 4 सिटको मान्छे भए मात्रै सांसदमा भएको भए चाहिँ यहाँ अहिले पानी पिउन पाउँदैन थियो भन्छ।
त्यो महत्त्व पाउने थिएन होइन? ए
तर अब अहिले 21 सिट छ, त्यो खेलले उनको राजनीतिक शक्ति त्यो नाउँमा हेर्नुहोस् न, मलाई त रवि यही खेलमा अगाडि बढ्ने हो भने उनी धरौटीमा छुटेर बाहिर आएर फेरि गृहमन्त्री हुन्छन्, यही खेलमा यिनी जान्छन्।
हो, मुलुककै चौथो राजनीतिक शक्ति भयो, त्यो हुनसक्छ होइन? हो।
किन त्यो गृहमन्त्री नभइकन उनले आफूलाई सेफ देख्दैनन्।
ए मान्छे अस्वाभाविक मोह जुन गृह मन्त्रालयमा छ उनको त्यही हो, त्यसो भए त्यही।
अनि गृहमन्त्री भएर अनि त्यही गृहमन्त्रीमा जाने अनि यही ढाकछोप गर्ने उनको दाउ त्यति नै हो, त्यहाँभन्दा अगाडिको यिनको बाटो छैन।
ए हजुर,
यिनी त्यो खालकै चाहिँ सिल्ली मान्छे परे। यसले गर्दा देशको एउटा सुपर व्यक्तित्व भन्ने खालको चरित्र उनको बनेन।
वैकल्पिक शक्ति भनेर आश गर्ने ठाउँ रहेन होइन?
वैकल्पिक होइन, उनकै नेतृत्वमा वैकल्पिक शक्ति भयो भने अहिलेको यो दुर्गतिभन्दा गतिलो गति आउँदैन के, यस्तै हुन्छ।
हजुर
ल बहुमतै आयो अरे भने पनि उनको मतीले आउनेमा चाहिँ बहुमतमा पनि अहिलेको अवस्थामा जस्तो भ्रष्टाचार छ त्यस्तै भ्रष्टाचार चल्छ र उनी चलाख भएर कमाउने कामभन्दा अरू काममा लाग्दैन।
हजुर।